इको ट्राभल्स वेलफेयर सोसाइटीबाट बोल्दैछु। र विशेष गरेर यो जो बाटो देख्नुहुँदैछ तपाईँहरूले, र यो बाटो चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ बनिएको बाटो हो र अहिले तुरुन्तै यो खराब भएको छ एकदम बाटो, र एकदम असुविधा भइरहेछ। र यहाँदेखि चाहिँ हाम्रो सर्भिस गाडीहरू चाहिँ यहाँबाट खरसाङ जान्छ, दार्जिलिङ जान्छ, सिलगढी जान्छ र यहाँ हिँड्नुको लागि एकदम हाम्रो नानीहरू स्कुल जान्छ, अप्ठ्यारो परिरहेको छ। र अर्को चाहिँ के भने हाम्रो टुरिज्मको क्षेत्र भएको कारणले गर्दा धेरै गाडीहरू आइरहेछ, त्यसले गर्दा एकदम अप्ठ्यारो भइरहेछ। यसो विभागीय पक्षबाट यसको केही हुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ। यहाँबाट गाडी मर्निङमा हाम्रो सर्भिस गाडी खरसाङको छ, दार्जिलिङको छ, सिलगढीको गाडी। धेरै त त्यस्तो छैन, यहाँ 3 किलोमिटर जस्तो बाटो चाहिँ एकदमै बिग्रेको छ। यो आजभन्दा 3, 3.5 वर्ष अगाडि निर्माण भएको बाटो हो। एकदमै असर परिरहेको छ, के भन्ने अहिले अब जो अहिले त अब तुरन्त अब यो सेप्टेम्बर लास्टदेखि सिजन लागिरहेको छ, तर के भनिरहेको छ भने र अहिले आएर जानेहरूले चाहिँ बाटोको कारणले गर्दा चाहिँ एकदम उनीहरूलाई अप्ठ्यारो भइरहेको छ र मसिनो गाडी हिँड्नु सकेको छैन। र गाउँका पक्षबाट चाहिँ यहाँको आफ्नो चर्चले, गाउँको एउटा समाजहरूले बाटो बनाउँदै गाडीहरूलाई हिँड्ने काम गरिरहेको छ र बाहिरको गाडीहरूलाई तानेर तारिदिने कामहरू गरिरहेको छ। हजुर, हामीले चाहिँ के भन्छ भने हामी सब गाउँको पक्षबाट चाहिँ के भन्छ भने विभागीय पक्षबाट चाहिँ केही होस्, यसको अलिकति निर्माण भयो भने राम्रो हुन्थ्यो भन्ने एउटा हाम्रोबाट एउटा डिमान्ड छ उहाँहरूसँग।